हामीले यसरी बनाउन सकिन्छ मल। यसरी मल बनाउन सकिन्छ। यो चाहिँ सबै कुरो यो बोक्राहरूको चाहिँ एकदमै राम्रो मल हुन्छ। हेर्नुहोस् है, ओहो यो त धेरै पाकेछ। अब यो यस्तो चाहिँ पुरा यहाँ मजाले अझै किरा पऱ्यो भने अझै राम्रो हुन्छ। यो त झन् साह्रो एकदमै गलिसकेछ, एकदमै कालो हुन्छ। अनि यसलाई चाहिँ यो एकदमै धेरै हामीले चाहिँ यसरी यो सबै बकेट बकेट राख्छौँ। अनि अरू पनि म देखाउँछु। ल जान्छ र यसमा यो चाहिँ निकै ठुलो बकेट छ, त्यो अर्को बकेटको तिनवटा चारवटा बकेटको चाहिँ यहाँ आँट्छ। अब यो चाहिँ एकदमै धेरै गलिसक्यो। यो अरू जबडाहरू चाहिँ यसरी यो चाहिँ हामीलाई संस्थाले नै दिएको हो। यो भित्री भित्री मल हुँदै गयो, यसलाई खोलेर मुनिबाट झिक्नुपर्छ। उँधोबाट एकदम मल हुँदै गएकोहरू तल हुन्छ। पहिलो सालकै सागहरू छ। अब यसलाई चाहिँ खनेर मल लगाउनु पर्नेछ। त्यो अरू मल चाहिँदैन, त्यही हामीले जुन बनाएको मल यही मल यसको फेद फेदमा लगाइयो भने भइहाल्छ। यो खनेर चाहिँ अनि यहाँ मल लगाउनु पर्छ। हेलो मित्रहरू, आज चाहिँ म फेरि यो मल कसरी लगाइन्छ हाम्रो अर्ग्यानिक मल भनेर म देखाउँदैछु कि मित्रहरूलाई। यहाँ अब हेर्नुहोस्, यहाँनिर अर्ग्यानिक मल हुन्छ। यो अर्ग्यानिक मल चाहिँ कसरी लाउनुपर्छ, यसरी मास्क लगाउनुपर्छ। हेर्नुहोस् है, नभए चाहिँ एकदमै गन्दा मन्दा हुन्छ। अर्ग्यानिक मल कस्तो हुँदो रहेछ भनेर म देखाउँछु। अनि म यसलाई कसरी लाउनुपर्छ, हाम्रो सागबारी हरेक कुरोहरूमा चाहिँ कसरी लाउनुपर्छ भन्ने पनि म देखाउँछु। तपाईँहरूले हेर्दै जानुहोस् है त मित्रहरू। र यो बकेटमा चाहिँ, यो सानो बकेटमा चाहिँ पुरा किरा परेको रहेछ, हेर्नुहोस् है। यो किरा यस्तो हुन्छ किरा, यहाँ हेर्नुहोस् है त मित्रहरू। यो सबै किरासँग डराएर अर्ग्यानिक मल हो। यसरी फेद फेदमा लगाइदिनुपर्छ।
आमामा गनाएर उत्तात भयो त अनि।
परा छौरो पनि यसको एक बकेटले लगभग 6-7वटै झ्याङमा पुगिहाल्छ। यसरी पानी अब माथिबाट फेरि त्यो मल अघि लगाइएको छ, त्यसले गर्दा माथिबाट चाहिँ पानी बिस्तारै यो पानीले चाहिँ भित्री भित्री जान्छ नि त खेतमा, त्यसले गर्दा यसरी पानी पनि हाल्नुपर्छ। यहाँ हेर्नुहोस् कति मजाले सप्राएको छ। यो घरमै बनाइएको अर्ग्यानिक मलबाट चाहिँ यति राम्रो सागहरू चाहिँ सप्राएर आउँछ है। यो हरेक केमिकल बेसरी लगाएको होम डिपोबाट यो मल ल्याइरहनु पर्दैन। गुन्द्रुक लाउनुको लागि चाहिँ साग काट्नु सुरु गरियो। यहाँ गुन्द्रुक लगाउनुको लागि आमामा सबै यो सब यत्रो ठुल्ठुलो चाहिँ भएको थियो नि, यो सब्जी खाँदाखेरि तितो हुने भएछ, त्यसले गर्दा चाहिँ अनि अब गुन्द्रुक लगाउनु पर्ने भयो। पुरै फेद्दै लगाएर चाहिँ यसरी काटिँदैछ है। यत्रो ठुल्ठुलो साग चाहिँ भयो। अब गुन्द्रुक लगाउनै पर्यो। यसरी छ है साग चाहिँ दुई तिन झ्याङै अँगालो पुग्ने। कतै चाहिँ यस्तो छ है खेतमै, यस्तो छ है कतै साग, कतै यस्तो छ। ए आइ है, काटिसक्नु आँट्यो धेरै, अब त धेर छैन। सबै यस्तो ठुल्ठुलो साग भएको थियो, सबै काटेर गुन्द्रुक लगाउनै परियो। यसरी सबै चौरीमा फिजाइयो है साग। क्या ठुल्ठुलो झ्याङहरू यसरी छ कतै। ल चौरीभरि भइसक्यो है साग। हेर्नुहोस् कत्रो कत्रो पत्ता भएको छ। यो अर्ग्यानिक मल, यो घरैमा बनाएको अर्ग्यानिक मल लगाएकोले यस्तो ठुल्ठुलो पत्ता भएको थियो, तर सब्जी खाँदा चाहिँ तितो भइसकेछ।
कत्रो चाहिँ पत्ता, कत्रो झ्याङ छ। आमामामा, यहाँ हेर्नुहोस् कत्रो झ्याङ। यस्तो झ्याङहरू पनि काटेर गुन्द्रुक बनाउनु पर्ने भयो। ए आइ है, हेर त एउटा साग एक झ्याङको यत्रो कति छ? 2 केजी छ कि अलिक छैन? त्यत्रो एउटै झ्याङको हो यो चाहिँ। यत्रो ठुल्ठुलो झ्याङ भएको थियो। यहाँ मेरो छोरीले चाहिँ यहाँनिर धमाधम साग चेप्दै सुकाउँदैछ चौरीमा। यहाँ हाम्रो होम भाइस प्रेसिडेन्टले चाहिँ यहाँनिर तोरीको साग टिप्दै रहेछ फेरि सिला साङ्लो। यहाँ तोरीको साग कति एक छाक चाहिँ भयो सिला साङ्लो पनि। रायो साग चाहिँ काटिसक्नु आँट्यो है। यो त यो एउटै पत्ताले एक छाक हुन्छ जस्तो छ। यहाँ हेर त है कत्रो छ एउटै पत्ता। आम्मामा हेर त यस्तो छ अन्त पत्ता कत्रो कत्रो, एउटै पत्ता ठ्याक्कै एक छाकको चाहिँ भएको थिएछ। यो चाहिँ अर्ग्यानिक मल है, यो घरमै यो मल बनाएको, अस्ति मैले देखाएको थिएँ त्यो ड्रममा बनाएको कुवाको मल। पिला साङ्लो पारेर पनि तोरी साग एक दुई छाक चाहिँ बनाएछ है हाम्रो होम भाइस प्रेसिडेन्टले। अझै पनि यहाँ केलाउँदै रहेछ। अब यो चाहिँ रायो साग सब फिजाइएको छ।
कत्रो उता हेर्नु नानीलाई उता
ओ हेर त नानी जत्रै नि आमामामा खै यता ल हौ यो एउटै पत्ता खै खै यसो देखा त।
यसरी
आमामामा ओ नानी जत्रै रहेछ एउटै खानुपर्छ है नानी यहाँ। ए ल यता यता यहाँ यहाँ गुन्द्रुक हो। यो साग धोएर सफा बनाएर चाहिँ अनि गुन्द्रुक लाउनु पर्नेछ। यता लगाए नानी, यहाँ यहाँ यता बिछा चोचो बिछा बिछा है चोचो अलिक यसो गरेर लगा, यसो गरेर। यसरी यो चाहिँ गुन्द्रुक बनाउने है।
4-5 चोटि। नाना होइन।
तातो पानी अलिक लगाउनु पर्छ होला, यो अलिकति त लगाइयो अझै। यो तातो पानी पुरा ठोक्दा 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 तातो पानी र यो यसको पानी सबै निस्क्यो है। अब चाहिँ लगभग मजाले खान्थ्यो। अब चाहिँ यति नै पुग्छ, यहाँदेखि बेसी ठोक्नु पनि पर्दैन।